नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। आज हामी सङ्घीय संसद सचिवालय अथवा सङ्घीय संसदका कर्मचारीहरूको असहयोग आन्दोलनका विषयमा संवाद गर्दैछौँ र उनीहरूको आन्दोलन कर्मचारी समायोजन विधेयक अध्यादेश जुन आएको छ यसमा पनि असहमति रहेको भनेर टिप्पणीहरू आइरहँदा आखिर संसदका कर्मचारीहरूले खोजेका के हुन्, किन उनीहरू लालची भएका छन्, यी र यस्तै सन्दर्भमा आज हामी संवाद गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ सङ्घीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डे। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम हजुर।
पृष्ठभूमिमा भूमिका बाँध्ने क्रममा किन यी कर्मचारीहरू लालचमा फस्या होलान् भने योभन्दा आपत्ति हुन्छ?
एकदमै हाम्रो आपत्ति यसैमा छ। वास्तवमा सङ्घीय संसद सचिवालयका सीमित सङ्ख्यामा रहेका करिब 350 जुन कर्मचारीहरू छन् उनीहरूमा कुनै लोभ लालसाको कुरा होइन, यो खालि श्रमको मूल्य दिने लिने कुरा हो। यसमा हामीले रात बिहान नभनेर 24 घन्टा जो खटिरहेछौँ, यसमा विगतमा यही कुरा महसुस गरेर लामो समय करिब 6 वर्षदेखि यहाँको कर्मचारीहरूलाई इन्सेन्टिभको व्यवस्था गरिएको थियो र अहिले हठात योलाई साउनदेखि यो हटाइएको छ। हाम्रो आपत्ति यही हो, विगतमा किन दिइयो, दिएको कुरा कि नाजायज थियो भने त्यसको बारेमा छलफल हुनु पर्यो। यदि अहिले हटाउँदाखेरि चाहिँ हामी कहाँ जनशक्ति वृद्धि भएको, हामीलाई सुविधा बढी भएको हो भने त्यसको पनि विश्लेषण हुनु जरुरी छ नि।
होइन, छलफल हुने ठाउँ त कार्य सञ्चालन व्यवस्थापन एउटा समिति छ क्यार होइन, त्यहाँ सभामुख राष्ट्र सभाको हो त्यहाँ छ, त्यसमा छलफल त हुन्छ होला नि।
हो, सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति छ।
यो विषय छलफल भएको छैन। त्यहाँ तपाईँको यो संसदको महासचिव, 4जना सचिव नै र अध्यक्ष, सभामुख, उपाध्यक्ष, उपसभामुखसम्मको एउटा समिति छ, त्यहाँ छलफल त हुन सक्छ होला।
हजुर हजुर, अध्यक्षज्यू, सभामुखज्यू, हजुर छ, हुन्छ। एकदम लामो समयदेखि छलफल भइरहेको छ र आश्वासन पनि उहाँहरूले दिनुभएको छ र उहाँहरूले केही दिन अगाडि यो निर्णय पनि गर्नुभएको छ। खालि असहमति अर्थ मन्त्रालयको हो, बजेट निकासा गर्ने सवालमा मात्रै असहमति हो।
अनि यो समिति जुन छ व्यवस्थापन समिति, कार्य सञ्चालन व्यवस्थापन समिति, यसको अधिकारको हिसाबले र उसको स्वायत्तताको हिसाबले संसदको मन्त्री परिषद सरहको निर्णय गर्न सक्ने अधिकार फेरि अर्थसँग किन सम्बन्ध राख्यो?
हजुर हो नै, यो होइन, जस्तो बजेट उपलब्ध गराउने हकमा कुरा गर्दा नीतिगत निर्णय गर्ने हकमा यो स्वतन्त्र छ, तर बजेट नेपाल सरकारले बजेट उपलब्ध गराउने हकमा चाहिँ बजेट त माग गर्नु पर्यो। बजेट बिना त सेवा सुविधा दिने अथवा कुनै काम गर्ने अवस्था त रहँदैन। त्यसैले यहाँ अधिकारको कुरा भन्दा पनि आपसी समझदारी र विगतमा भएको प्र्याक्टिसलाई निरन्तरता दिने कुरामा मात्रै समस्या सिर्जना भएको देखिन्छ।
अब लालची यदि नभन्ने हो भने त्यसलाई अलिकति तपाईँ जस्टिफाई गरिदिनुहोस् है। 80% भत्ता विगत हेर्नुहोस् है, आमामा 80% जायज नै थियो त्यो हो।
हो। अब तपाईँलाई म यसमा अलिकति यसको पृष्ठभूमिमा कुरा गर्छु। 10 बजीदेखि 4 बजीसम्म जाडो महिनामा र अरू बेला 10देखि 5 बजीसम्म कार्यालय समय नेपाल सरकारले तोकेको छ। तर तपाईँलाई थाहा छ यो संविधान कहिले जारी भएको थियो भन्दा राति झन्डै झन्डै 12 बजे जारी भएको थियो। विभिन्न खालको समिति हामी कहाँ पहिलाको 10वटा समिति अहिले 17वटा समिति पुगिसकेका छ। समितिका सबै कुराहरूमा हामीले सहजीकरण गर्नु परेको छ। बिहान बेलुका भन्न पाएको छैन। राति कति बेला बस्नुपर्छ। अस्ति मात्रै 11 गते जुन अधिवेशन सुरु भयो कति बजे? 4 बजे सुरु भयो। नेपाल सरकारले कार्यालय बन्द गर्ने बेलामा अधिवेशन आह्वानको चाहिँ राष्ट्रपतिज्यूबाट चाहिँ सुरु भएको छ 4 बजे। अब
अनि यसको कामको प्रकृति र अरू कार्यालयको कामको प्रकृति एउटै त मिल्दैन नि फेरि।
हो, अब तपाईँलाई भनौँ अझ भन्ने हो भने तयारीको लागि हामीले घरमा पनि यो काम गरेर राख्नु परेको अवस्था छ। हिजो मात्रै समितिको लेखा समितिको काम गर्दा म राति 10 बजे घर गएको छु। मान्यज्यूहरू बसेर छलफल गर्नुहुन्छ, गहन छलफल घन्टौँसम्म चल्छ। हामीले खाजा पानी भनिरहेको हुँदैनौँ। अब रात दिन त्यो डकुमेन्टेसन गर्नुपर्छ। अन्य देशहरूमा एकजना सांसदको लागि 4जनासम्म 5जनासम्म कर्मचारी हुन्छ भने हाम्रो 350 कर्मचारीले अहिले त झन् दुईवटा हाउस छ, अप्पर हाउस र लोवर हाउस छ। समितिहरू बढेका छन् तर जनशक्ति उतिको उति नै छ। भनेपछि विगतको भन्दा अहिले काम कम भयो त यसमा प्रश्न छ। यो लोडलाई हामीले चाहिँ रात बिहान नभनेर हामीले कम्प्रोमाइज नगरिकन काम गरेका छौँ। यो अवस्थामा हठात यो सुविधा हटाइयो, यसलाई वैज्ञानिक बनाउनुपर्छ, सबैलाई दिनुपर्छ भन्ने मेरो मान्यता होइन। काम गर्नेलाई, मेहनत गर्नेलाई श्रमको मूल्य तिर्नुपर्छ। यसलाई वैज्ञानिक बनाउने तरिका छन् र व्यवस्थापन समितिले एउटा अध्ययन टोली बनाएर एउटा इन्डिकेटरहरू तयार गरेर पर्फर्मेन्सको आधारमा दिने, 80% होइन अब जति सकिन्छ भनौँ, राम्रो काम गर्नेलाई रिवार्ड गर्ने, नगर्नेलाई दण्ड गर्ने गरी उहाँहरूलाई चाहिँ त्यो सुझाव पनि दिएको छ। अब यो कार्यान्वयन गर्यो भने यो समस्यै होइन।
त्यसैले
ए भनेपछि 100% सबै कर्मचारीलाई यो 80% दिनुपर्छ भन्ने रहेन।
छैन, त्यो मान्यता छैन। हाम्रो काम गरेको मेहनतको त्यो पनि हिसाब गरे हुन्छ, समयको पाबन्दी जुन हामी प्रयोग गर्छौँ।
एउटा छलफल चलेछ नि, प्रधानमन्त्री कार्यालयमा पुगेछ पनि त्यो, संसद बसेको दिनको दिने कर्मचारीलाई भनियो।
हजुर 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 होइन, संसद बसेको दिनको त्यो पनि होइन। अर्थ मन्त्रालयबाट एउटा मन्त्री स्तरीय निर्णयबाट के आएको छ भने अधिवेशन सञ्चालन भएको बेला बिहान बेलुका 250 रुपियाँ जुन खाजा खानाको लागि दिने भन्ने खालको निर्णय आएको हामी देख्छौँ। त्यसको लागि निर्णय गर्न जरुरी नै छैन। सबै मन्त्रालय सबै कार्यालयहरूमा त्यो पहिलेदेखि व्यवस्था भएको कुरा हो, त्यो पनि सधैँको लागि हो। त्यहाँ यो अधिवेशन चलेको बेला नचलेको बेला भन्ने कुरा त्यहाँ उल्लेख छैन। झन् यो चाहिँ सेवा सुविधा माग गरिरहेको अवस्थामा झन् नेगेटिभ तरिकाले चाहिँ त्यसलाई पाबन्दी एउटा रेस्ट्रिक्सन लगाएर व्यवस्थापिका संसदको लागि झन् विशेष खालको निर्णय गरेर पठाइयो। त्यसले झन् के सिर्जना गर्यो भने अब हामीलाई चाहिँ एउटा त हाम्रो क्यारियर प्रमोसनको कुनै ढोका छैन, यो बन्द सेवा हो, हामी सरुवा हुन पाउँदैनौँ। हाम्रा बालबालिकाहरू सबै काठमाडौँको महँगीमा बाँच्नु परेको अवस्था छ,
सरुवा त प्रदेशतिर जान्छु भन्दा पाउँछ नि, अब त झन् 2 ग्रेड बढुवा भएरै जाने भन्ने।
पाउँदैन, छैन। कसरी पाउँछ? त्यहाँ दरबन्दी हुनु पर्यो नि संसद सेवाको, उहाँहरूले सेवा मिसाउनु भएको छैन।
ए
प्रशासन सेवामा लगेर यो मिसाएको भए, समायोजन भएको भए अर्कै कुरा। हाम्रो माग त्यो पनि हो। यहाँ विशिष्ट सेवा केही सुविधा चाहिँदैन, हामीलाई सामान्य प्रशासन सेवाभित्र मिसाएर एउटै बनाऊँ, हामी पनि त्यता जाऊँ, उहाँहरूलाई पनि यहाँ आउन स्वागत गरौँ भन्ने हाम्रो माग हो। यो सुविधाभन्दा पनि हाम्रो माग, पहिलो माग त त्यो हो।
ए
यो विशेषीकृत सेवा होइन भन्ने यदि सरकारको चाहिँ डिक्लेरेसन उसको धारणा हो भने यहाँ हामीलाई बन्द गरेर किन राख्ने?
सेवा त विशिष्टीकृत जस्तै भयो नि, यहाँ अरू आउन नपाउने भएपछि।
होइन, विशेषीकृत हो भने त विशेष खालको सेवा सुविधाको प्रावधान त त्यहाँ विगतमा भएको कुरा त निरन्तरता हुनु पर्यो नि। यदि यो प्रशासनिक सेवा हो भने अरू प्रशासन सेवा र यसमा फरक छैन भने उहाँहरू पनि यहाँ आएर काम गर्दा भयो, हामी पनि त्यहाँ जान पाउनु पर्यो भन्ने माग हो।
अब यो अचम्मको कुरा तपाईँले भन्नुभयो यो महँगीमा हाम्रा परिवार राख्न हामी बाध्य छौँ, आशय त्यो आयो।
हो नै।
ल तपाईँहरू महँगीमा बस्नु परेन, जानुहोस् न इच्छा अनुसार प्रदेशतिर जानुहोस् भने यत्रो अध्यादेश ल्यायो समायोजन, कर्मचारी समायोजन अध्यादेश, यसमा विमति छ र तपाईँहरूको यसमा सदाशयता पनि छ त्यो आन्दोलन गर्ने कर्मचारीका प्रति, किन फेरि
हजुर, होइन, जस्तो हामी प्रदेशमा जानको लागि त्यहाँ बस्ने ठाउँ त बनाउनु पर्यो नि। यो सेवालाई डिजल्भ पनि नगर्ने, संसद सेवालाई छुट्टै राख्ने, प्रशासन सेवाभन्दा बाहिर राख्ने, अनि त्यहाँ अर्को ठाउँमा जानलाई ढोका खोलेको छु पनि भन्ने, त्यहाँ कुर्सीको व्यवस्था पनि नगर्ने। दरबन्दी अहिले हेर्नुहोस् त, दरबन्दी जुन फेरिस्त निकालिएको छ ट्यारिफ, त्यसमा सबै प्रशासनका दरबन्दीहरू छन्, त्यहाँ संसद सेवाको दरबन्दी नै छैन। कसरी समायोजन हुन्छ? प्रदेशमा स्थानीय तहमा पनि अहिले बिलहरू बनाउँछन्, कानुन बनाउँछ, स्थानीय निकायमा पनि बनाउँछ। आखिर संसदका कर्मचारीहरू त्यहाँ पनि आवश्यक छ। हिजो प्रदेश सभा सञ्चालन गर्दा म आफै नेतृत्व गरेर 5 जना कर्मचारी गएर हामीले सुरु गरे हो। यो टेक्निकल भन्ने कुरा त त्यहाँ प्रमाणित भएको छ नि। प्रशासन कर्मचारीले नसकेर हामीलाई गुहारेको हो नि। भनेपछि आपत पर्दा चाहिँ हामीलाई लगेर काम लगाउने, अनि सेवा सुविधाको कुरा गर्दाखेरि चाहिँ अहिले यस्तो बन्द ढोकामा थुनेर चाहिँ काम गर्न मिल्छ?
आपद होस् कि विपद होस् नि, जे भयो नि काम गर्छौँ भनेर त शपथ लिएर काम थालेकै हो नि फेरि तपाईँहरूले।
होइन, सरकारले हामीलाई राति मात्रै काम लगाउँछौँ भनेर निर्धारण गर्छ भने हामी गर्न तयार छौँ नि त। हामी दिउँसोको समय उपयोग गर्न सक्छौँ नि। के हामीलाई 24 घन्टा भनेर तोक्नु पर्यो? अरूलाई छ होइन, परिवारको लाइफ छ, हाम्रो पनि जीवन छ, यो एकपटक पाएको जिन्दगी हो।
व्यक्तिगत जीवनको खोजी भयो भनौँ न, होइन?
यसमा हामीले देश सेवामा हाम्रो कन्ट्रिब्युसन हुन नहुने, परिवार सेवामा हामीले समाज सेवामा काम गर्न नपाउने।
यति बेला प्रश्न के उठिरहेको छ भने डाक्टर साहब,
हजुर,
यो त हुन त तपाईँहरूले कार्तिकतिरदेखि नै यो विषय उठाइराख्नु भएको छ, अझ खोज्दै जाँदा तपाईँहरूले यो बजेट भाषण पछाडि यो कटौती भएदेखि नै उठे।
होइन, यो एक वर्षदेखि उठिरहेको विषय हो, माघ 7सम्मदेखि।
यो चरम उत्कर्षमा यो हदमा यति बेला किन आयो भन्दाखेरि यो संसदको कर्मचारीको ट्रेड युनियनहरूको त्यहाँनिर चुनाव भयो, चुनावको बेलाको एजेन्डा पनि यो छ एउटा, त्यसकारण यो पनि पुरा गराउनुपर्छ भनेर नैतिकताको हिसाबले पनि पुरा गराउन दबाब स्वरूप यो सुरु भयो भनिएको छ।
होइन होइन, त्यो होइन, चुनाव हुनु होइन, एकदम पटक्कै होइन,
यो कतिको एजेन्डा कर्मचारी युनियनको अनि पुरा गरिदिनु पर्ने सरकारले।
होइन होइन होइन, सरकारले हठात सेवा सुविधा बन्द गरेर अहिले हामीले बिहान बेलुका काम गर्छौँ। मान्य सदस्यज्यूहरू आउँदाखेरि उहाँहरूको मिटिङको भत्ता 2000 एक्स्ट्रा उहाँहरूले बुझ्नुहुन्छ। हामी खाजा खाना भनिरहेका छैनौँ, घरबाट ल्याएर खानुपर्ने अवस्था छ। तलब नबढेको 3 वर्षदेखि तलब सुविधा बढेको छैन, महँगी तपाईँलाई थाहा छ कति गुणा बढिसक्यो। भनेपछि यो हाम्रो मुद्दा अहिलेको होइन, यो एक वर्षदेखिको मुद्दा हो। हामी निरन्तर सङ्घर्ष गरेर विगतको यो गएको वर्षको असार मसान्तसम्म हामीले खाएको हो। यो साउन 1 गतेदेखि यो बिचमा यो चुनाव हुनुभन्दा अगाडि, कर्मचारी चुनाव हुनुभन्दा अगाडि तपाईँको मौलिक हकका चाहिँ जुन विधेयकहरू रात बिहान गरेर पास गरियो, त्यतिखेर सभामुखज्यूले व्यवस्थापन समितिले हामीलाई आश्वासन दिएको छ कि तपाईँहरूलाई बिहान बेलुका हामीले यसरी काम लगाए बाबत श्रमको सम्मान गर्छौँ, यो आइएलओको नियम पनि हो। ट्रेड युनियन अधिकार पाएका कर्मचारीहरूले कमसेकम कानुन नियमको अधिकार मागेको कुरालाई त सुनिश्चित गर्नु पर्यो नि सरकारले। त्यो पनि कानुन बनाउने ठाउँमा त्यहाँ अन्याय हुन्छ भने अन्त के हुन्छ? हामीले कसरी विश्वास गर्ने कि अरू ठाउँमा न्याय हुन्छ?
अब गर्ने के त?
यो कार्यान्वयन गर्ने एकदम सजिलो छ, व्यवस्थापन समितिले निर्णय गरिसकेको छ, त्यसलाई जस्ट कार्यान्वयन गर्दाखेरि सकिने कुरा छ।
अर्थले मानिदिनु पर्यो,
मान्नु पर्यो। बरु यसलाई वैज्ञानिक बनाउनु पर्छ। हामीले के शर्त मान्नुपर्छ सबै मान्न तयार छौँ। इन्डिकेटर बनाउन पनि हामी तयार छौँ। त्यसलाई मार्क्स भरेर यो फुल मार्क्स नपाउनेलाई फुल मार्क्स खाने, कम पाउनेले कम पाउने खाने, कसैले नखाने, त्यो पनि हामी गर्न तयार छौँ। किन काम नगरेर हामीले चाहिँ पैसा लिनुपर्छ भन्ने छैन।
तर सोलो डोलोको हिसाबले त अहिले सवारी चालकदेखि लिएर सबैले पाएको अवस्था आयो नि, होइन?
हो, यदि होइन त्यो त सवारी चालकको त तपाईँ भन्नुहुन्छ भने उहाँहरूले 6 घन्टा होइन 12 घन्टा ड्युटी सधैँ गर्नुपर्छ। त्यो यो पारिश्रमिकको मात्र विषय होइन। यदि पारिश्रमिक यसरी यो इन्सेन्टिभ बन्द गर्ने हो भने हामीलाई यो अर्को सेवामा मिसाइयोस्।
त्यति भयो भने पुग्छ, अरू शर्त चाहिएन, सामान्य प्रशासन अन्तर्गत राखिदिए भयो।
हामीलाई कुनै सेवा सुविधा चाहिएन भयो। हाम्रो सेवा र उनीहरूको सेवा एउटै होइन भने, यो सेवा र उहाँहरूको एडमिनिस्ट्रेटिभ सेवा एउटै हो भने हामी देशको हरेक कुनामा गएर सेवा गर्न तयार छौँ।
यदि यो प्राविधिक सेक्टर होइन भने
हामीलाई अरूलाई दिए सरह दिए पुग्छ, हामीलाई केही चाहिँदैन।
अब देश चल्छ यसरी भने
होइन, देश चलाउनलाई त यो नीति नियम न्याय अन्याय यो सामाजिक भलाइका लागि गरिने सबै स्ट्रक्चरहरूमा एउटा अध्ययन विश्लेषण गरेर समीक्षा गरेर काम गर्नु पर्यो नि। तपाईँहरूले हामीलाई भन्दा पनि अझ त्यहाँ काम गर्ने मान्यज्यूहरूलाई सोध्नुहोस् त।
सामान्यतया ट्रेन्ड नि उन त यहाँ आयो यो कर्मचारीको रैदालोको विषय जसरी आइरहेछन् यो छरपष्ट भएर
हजुर
एउटा निजी हाउसमा पनि सामान्य प्र्याक्टिस भएको कुनै कर्मचारी राख्ने या नराख्ने भन्ने त्यसको चाहिँ एउटा आकलन गर्दा ओएनएमबाट सुरु हुन्छ।
हजुर हो,
यो सरकारी स्तरको एउटा स्टेटको भएको काम ओएनएम शुद्ध नभइकन भइरहेछ, यो आकलन त्यो तहको छैन यहाँ।
होइन होइन, हरेक 2 वर्षमा ओएनएम गर्नुपर्ने। अझ भन्यो भने संविधानले त देशैको ओएनएम गरेर चाहिँ यो रिस्ट्रक्चर गर भने अवस्था हो, तर सङ्घीय संसदको रिस्ट्रक्चर गरिएन, ओएनएम गरिएन। विगतकै कायम राख्ने भनेर सामान्य प्रशासनले चाहिँ विगतकै अनुसार गर्ने भनेको
ओहो, तपाईँ एक त कर्मचारी अभाव छ भन्नुहुन्छ, अर्कोतिर भएको इन्सेन्टिभ पनि कटाइयो भन्नुहुन्छ, अनि तपाईँ अझ अर्को कुरा त बडो गम्भीर भनिदिन्छ ओएनएम बेगर यो भइरहेछ।
हो। हो, 2 वर्ष अगाडिदेखि नै यो पुरानो ओएनएमको आधारमा बनाएको संरचना अहिले कायमै छ। यो नयाँ संरचना अनुसार आवश्यक पर्ने कर्मचारीको व्यवस्थाको लागि ओएनएम सर्वे भएको छैन। त्यसकारण यो पनि एउटा हाम्रो मागको विषय हो कि जनशक्तिहरू थप्नु पर्यो, विशिष्टीकृत गर्नु पर्यो। अझ हामीलाई त विशेषज्ञहरू सेवाहरू धेरै जरुरी हुन्छ होइन। अब अहिले अर्को एउटा पनि हामी प्रस्ताव राख्न सक्छौँ, यदि इन्सेन्टिभ राखिँदैन भने विश्वमा अरू प्र्याक्टिस पनि छ, क्यालेन्डर सिस्टम बनाउन।
ए त्यो भनेको
हाउस चलाउँदाखेरि हो नि, हाउस चलाउँदाखेरि समिति चलाउँदाखेरि 10 बजेदेखि 4 बजेको समयमा चलाउँ, त्यसमा हामीलाई 1 घन्टा अगाडि प्रिपरेसन समय दिए हुन्छ, पछाडिपट्टिको हामीलाई 1 घन्टा प्रिपरेसन समय दिए हुन्छ, किनभने त्यो मेसिन त बन्द गर्नु पर्यो सबैजना होइन।
9 देखि 5 भनौँ,
10 देखि 4 गर्दाखेरि
10 देखि 4 हुँदा 9 देखि 5 हुने भयो कर्मचारीको।
त्यसरी हामी गरिरहेछौँ र गर्न तयार छौँ। त्यसरी एउटा नियमित सेवामा गएर हामीले काम गऱ्यौँ भने यो समस्या पनि रहँदैन। तर त्यसले हाम्रो अहिले भएको संसदीय अभ्यास जुन देशको चाहिँ रिस्ट्रक्चर सङ्घीय उसमा जाने कुरामा चाहिँ यतिखेर त्यसले काम गर्दैन भन्ने मान्यता सबैले बुझ्नु भएको छ। हामीले एडिसनल टाइम डिभोट नगरिकन संवैधानिक बाध्यताहरू छन्। फागुन 21 गते हामीले धेरै कानुनहरू परिमार्जन गरेर जानुपर्ने बाध्यता छ। त्यसपछि पनि देशमा थुप्रै कानुनहरू बन्नुपर्ने छन्। प्रदेश स्तरका कानुन बन्नलाई सङ्घीय स्तरका कानुन नबनिकन तलको निकास निक्लिरहेको छैन भने यस्ता चिजहरूलाई निकास दिनको लागि कामको आधारमा श्रमको मूल्य तोकियोस् भन्ने हाम्रो माग हो। चाहे सिफ्ट पनि गर्न सकिन्छ, जनशक्ति धेरै हुने हो भने कसैले बिहानको सिफ्टमा काम गर्ने, कसैले बेलुकाको सिफ्टमा गर्न सकिने, विविध तरिकाले यसलाई इकोनोमिक बनाउन सकिन्छ। यो इन्सेन्टिभको लागि इन्सेन्टिभ मागेको होइन।
ओके, अब यो अर्थले त अहिलेसम्म स्वीकृति नै दिएको छैन, मानेको छैन भनौँ।
अब अर्थ मन्त्रालय एउटा अर्थ मन्त्रालयले गत वर्ष उहाँहरूले श्रावण महिनामा हामीले यही यो स्वीकृति माग्ने क्रममा चाहिँ इन्सेन्टिभलाई नियमित गर्ने क्रममा चाहिँ हामीले उहाँहरूसँग अनुमति माग्दाखेरि मन्त्री स्तरीय निर्णयले उहाँहरूले के व्याख्या गर्नुभएको छ भने यो संसदीय सेवा एउटा विशिष्ट प्रकृतिको सेवा हो। तपाईँहरूले माघ 7 गतेसम्म भनेको गत वर्षको माघ 7 सम्म यो खानाको लागि उहाँले अनुमति दिनुभएको छ।
ए
त्यति मात्रै छैन, उहाँहरूले बिहान बेलुका खाजा खाना पनि त्यो इन्सेन्टिभ लिँदा लिँदै पनि अन्य क्षेत्रमा चाहिँ इन्सेन्टिभ लिएको ठाउँमा खाजा खानाको व्यवस्था छैन, तर संसदको प्रकृति फरक परेको हुनाले त्यसमा चाहिँ विशेष यो राख्दा पनि सहमति भनेर उहाँले दिनुभएको छ।
अब यो वर्ष गत वर्ष चाहिँ त्यस्तो सहमति दिएको अवस्था छ, जबकि त्यतिखेर एउटा हाउस थियो, व्यवस्थापिका संसद एउटा थियो, अहिले दुई दुईटा भएको छ। हाम्रो जनशक्ति बढेको छैन, बरु घटेको छ, रिटायर भएर जानुभएको छ धेरै साथीहरू। त अब त्यस्तो अवस्थामा झन् समितिको सङ्ख्या पनि 10बाट 17 पुर्याइएको छ। यस्तो अवस्थामा यो त्यही बिजनेस त्यही मान्छेबाट सञ्चालन गर्नुपर्दा हामीलाई त्यही समयले त पुग्दैन।
तर परिस्थिति मात्रै फेरिएन, पात्र पनि त फेरिनु भयो नि अर्थमन्त्रीका रूपमा, त्यसको प्रभाव पो हो कि?
होइन होइन, अर्थ त्यो त व्यक्तिले निर्णय गर्ने होइन नि, संस्थाले निर्णय गर्ने हो नि।
संस्थाको नेतृत्व त अहिले उहाँ हुनुहुन्छ नि,
हो, अब त्यो संस्थाको नेतृत्व गर्ने
उहाँ फेरि यही लाइन बुझेर आउनुभएको छ, अर्थतन्त्र बुझेर आएको, मितव्ययी बनाउन उहाँले जोड दिनुभएको छ।
हो होइन। जस्तो मितव्ययिताका अन्य क्षेत्रहरू पनि हुन्छन्, जस्तो त्यहाँ राम्रोसँग काम गरेर हामीले नियम कानुनलाई टाइममै बनायौँ भने त्यो नियम टाइममै बनेको कारणले हजारौँ चाहिँ क्षेत्रहरूमा चाहिँ मितव्ययी अवस्था सिर्जना पनि त हुन्छ। अहिले कतिपय ठाउँहरूमा त्यो मितव्ययिता बनाउनको लागि कानुनहरू नबनेर पनि त अवस्था सिर्जना भएको छ नि, कठिनाइ भएको छ नि। एक वर्ष जाँदा कति नोक्सान हुन्छ, ती कुराहरू पनि त मूल्याङ्कन गर्न सकिन्छ। अन्य क्षेत्रहरू त्यहीँ संसदभित्रै पनि अन्य क्षेत्रहरूमा कटौती गरेर हामी जान सक्छौँ नि। त्यही जस्तै उदाहरणको लागि चाहिँ मान्य सांसदजीहरूले पाउनुभएका सेवा सुविधाको कुरा गरौँ न, उहाँहरूको सेवा सुविधा मितव्ययिता लागू भएन
जस्तै उहाँहरूले त पिएको सुद्धा आफै खानुभयो, घर बनाउँदा घर हुँदा हुँदै घर भाडा बापत पनि लिनुभयो, त्यसको सहयोगी कतिपय अवस्थामा तपाईँहरू कर्मचारी नैसम्म बनिनुभयो भन्ने खबर त आए।
होइन? ती कुरा टेक्निक होइन होइन, देशमा सेक्रिफाइस हामीले गर्न पर्ने हो भने, सबैले भोलिन्टियरली काम गर्ने हो भने हामी पनि योगदान गर्न तयार छौँ। यसको लागि हामीले त्यस्तो खालको कन्जुसाइ गर्नुपर्ने जरुरी छैन। आधा पेट खाएर हामी पनि देशको लागि सहयोग गर्न सक्छौँ। मितव्ययिताकै कुरा गर्दाखेरि कसैलाई चाहिँ घाँटी रेट्ने, कसैलाई चाहिँ त्यो उन्मुक्ति दिने त्यो हुन सक्दैन नि।
तपाईँको आशय माननीयहरूको पनि सेवा सुविधा कटौती गर्नुपर्छ त्यसो भए भन्ने।
होइन होइन होइन, त्यो होइन, मेरो त्यो होइन, त्यो मेरो भनाइ मतलब मितव्ययिता धेरै ठाउँमा लागू हुँदाखेरि त्यहाँ पनि लागू हुनुपर्ने हो नि भने ऐन कानुन बनाउने ठाउँहरूमा सेवा सुविधा लिनेहरूले छोड्दाखेरि भयो नि त, सबैले छोड्नु पर्यो क्या,
एक सेवा सुविधा लिने भनेको त माननीयहरू नि भयो
होइन? अरू पनि भए धेरै ठाउँमा छ नि त यो कुरा। त्यसैले यो सबै ठाउँमा यो लागू भएका कुराहरूलाई चाहिँ मितव्ययी प्रिन्सिपलले कार्यान्वयन भएर आउनु पर्यो। मतलब ब्ल्याङ्केट एप्रोचमा यो काम गरे हो भने ब्ल्याङ्केटै हुनु पर्यो क्या। तर हाम्रो मान्यता त्यो होइन, ब्राकेट एप्रोचमा हुनुपर्छ। उहाँहरूको सम्मानको लागि जुन कुरा व्यवस्था गरिएको छ त्यसमा हाम्रो चाहिँ कुनै लोभ लालसा होइन।
होइन, त्यसमा लालच छ
तर के भने, किन होइन भने मैले भने मितव्ययिताको कुरा गर्दा जुन वैशाख 23 गते सरकारले जारी गर्यो नि, यो सुधार गर्न सकिन्छ भनेर सारा सबै ठाउँमा त्यो कटौती गर्यो नि, त्यो कटौती गर्ने सिलसिलामा चाहिँ कतै उन्मुक्ति दिएको देखिन्छ।
हो।
जस्तो अहिले प्रदेश सभामा धेरै नियम कानुन बनेर सुविधाहरू बढाइएको छ, अब त्यहाँ कन्ट्रोल हुन सकेको छैन होइन? यही मात्रै सेवा सुविधा मात्रै कन्ट्रोल गरेर मितव्ययी हुन्छ भन्ने कुरामा हाम्रो मान्यता छैन। झन् बरु यसले पर्फर्मेन्स बढाउँछ। अन्य अन्य देशहरूमा कर्मचारीहरूलाई उल्टो तपाईँको चाहिँ ऊ दिन्छ भनौँ न, बिदा मनाउनको लागि चाहिँ सरकारले पैसा तिरेर उनीहरूलाई मोटिभेट गर्छ होइन? हामीले रगत पसिना बगाएर रात बिहान गरेर धेरै कम्पिटिसन गरेर भनौँ एउटा चाहिँ आफ्नो ट्यालेन्सी सेल गर्नको लागि सरकारमा चाहिँ कन्ट्रिब्युसन गर्नको लागि मेहनत गरेर आएको छौँ नि त। अब यदि हामी यहाँ नहुने हो भने हामीले विकल्पहरू हामी खोज्थ्यौँ नि। हाम्रो एउटा लाइफ त हामीले एकपटक पाएको लाइफ त यहाँ सिद्धिने भयो। यतिखेर हामीले हाम्रो परिवारका लागि, सामाजिक सुरक्षाको लागि अरू कुराहरू नसोच्ने त, सरकारले ग्यारेन्टी ल्याओस् न त, परिवारको, हाम्रो स्वास्थ्यको, हाम्रो खाने घाँसको मात्रै हामीलाई चाहिँ ग्यारेन्टी भयो भने हामी सबै कुरा छोडेर काम गर्न तयार छौँ। त्यो पनि हाम्रो यहाँ प्रत्याभूत दिन सक्दैन,
खर्च कटौती अथवा मितव्ययिता खोज्ने हो भने संसदभित्रै
बाहिर भित्र सबै ठाउँमा
अहिले तपाईँहरूको विषय उठान भएकोले त्यहाँभित्रको कुरा गरौँ न, कुन कुन ठाउँ कटौती हुन सक्ने ठाउँ देख्नुहुन्छ तपाईँ?
हो।
कुनै सजेस्ट गर्न सक्नुहुन्छ? ल सरकार मितव्ययीतिरै लागेको भने ल
जस्तो सरकारले 57-58 सालदेखि संसद भवन बनाउने भनेको थियो, त्यो भवन अहिलेसम्म बनेन, भाडा तिरिरहेछ, 15 करोड रुपियाँ तपाईँको वार्षिक भाडा जान्छ।
हो, अहिलेसम्म बनाएको छैन हो,
52 सालदेखि चाहिँ भैँसेपाटीमा तपाईँको संसद र कर्मचारी आवास बनाउने जग्गा रोकेर राखिएको छ। हामी मान्यज्यूहरूलाई भाडा तिरिरहेछौँ 18,000 महिनाको। यतातिर कर्मचारीहरू पनि अब घरमा भाडामा बस्नु बाध्य छन्। हामीले आवास सुविधा पाएको भए हामीलाई त्यो सुविधाहरू यो तलब अझै आधा दिए पनि हामीलाई काफी हुन्थ्यो होइन? अब यो एउटा संरचनात्मक हिसाबले हेर्दाखेरि पनि त्यहाँ हामीले चाहिँ सोच्न पर्ने विषय छ। संसद भवन बनोस्, आवास भवनहरू बनोस्, सुरक्षा पनि त्यति नै हुन्छ, काम गर्न सजिलो हुन्छ, हो, ल्याउनुपर्छ।
त्यो प्रक्रिया पनि सँगसँगै अघि बढाउने भनेर त आइसक्यो नि।
अब त्यस्तै गरी जनशक्ति जुन छ नि, रिस्ट्रक्चरको ONM survey गरेर चाहिँ यसलाई कति काटछाँट गर्न सकिन्छ, कहाँ बढाउन परिन्छ, जहाँ अनप्रोडक्टिभ कर्मचारी छन् त्यसलाई हटाउँदा भयो, जहाँ चाहिने छ त्यहाँ थप्दा भयो, त्यो तरिकाले हामीले चाहिँ एसेसमेन्ट गरेर अगाडि जानुपर्ने छ। त्यसै गरी भौतिक सुविधाको कुरा गर्दाखेरि जति पनि संरचनाहरू सिंहदरबारभित्र छन्, बानेश्वरमा छन्, अहिले बानेश्वरमा हामीले भाडामा लिएका टहराहरू थुप्रै खाली भएर बसेका छन्, युज हुन सकेका छैनन्। यतातिर हामीले यहाँ छोड्न पनि सकिँदैन, सिंहदरबार पनि छोड्न सकेका छैनौँ, त्यहाँ जाँदा हामीलाई ठाउँ पुग्दैन, यहाँ बस्दाखेरि यहाँ पनि हामीलाई पुगिरहेको छैन। भनेपछि यी सबै यो अस्तव्यस्तता सबै एडहकमा भइरहेछ, काम चलाउ भइरहेछ वर्षौँदेखि, 7-8 वर्षदेखि अझै कति वर्ष जान्छ भन्ने टुङ्गो छैन। त्यसैले एउटा चाहिँ ग्रान्ड प्लान बनाएर कमसेकम 5 वर्ष भिजन प्लान बनाएर एउटा रणनीतिक योजना बनाएर हामीले यो सङ्घीय संसद संरचनाहरूलाई अथवा यसको व्यवस्थापन गर्नुपर्ने जरुरी छ।
भनेपछि ट्याक्टिकल प्लानमै अहिलेसम्म बढी बसिरहेछ, स्ट्राटेजिक छैन।
हो, अब सेवा सुविधाको तपाईँको गाडीकै कुरा गर्दाखेरि पनि कतिपय गाडीहरू सबै अधिकांश गाडीहरू पुराना थोत्रा भइसके, त्यसलाई मर्मत गर्न यति धेरै खर्च लागिरहेछ। यदि हामीले यसलाई रिप्लेस गर्ने हो, नयाँ गाडीहरू रिप्लेस गर्ने हो भने त्यो खर्च आधी कटौती हुन्छ
यो कुराको ध्यान दिने सम्बन्धित व्यक्ति को हो, निकाय को?
होइन? जस्तो हामी कर्मचारी विभिन्न विभागीय निकायमा बसेका कर्मचारी साथीहरूले हामीले रिकमेन्ड गरेका हुन्छौँ, रिपोर्टहरू तयार गर्छौँ, हामीले व्यवस्थापन समितिलाई दिन्छौँ।
फिडब्याक त दिनुहुन्छ नै।
व्यवस्थापन समितिले पनि निर्णय गरेर के गर्छ भने बजेटको लागि आखिर अन्ततोगत बजेटमा गएर ठोकिन्छ, अर्थ मन्त्रालयमा पठाएका हुन्छौँ। त्यहाँ अर्थ मन्त्रालयका चाहिँ विभिन्न निकायमा बस्ने पदाधिकारीहरूले यो कुरा महसुस गरिराख्नु भएको छैन। यो मैले सिधै भन्दा हुन्छ, उहाँहरूले आएर एकचोटि हाम्रो चाहिँ सर्वे गरेर फिजिकल अब्जर्भेसन गरेर यहाँको रियालिटी बुझेर उहाँहरूले निर्णय गर्दा हुन्छ नि।
अझ त्यसलाई त हस्तक्षेपकारी भूमिका अथवा कार्यान्वयन गर्नुहोस् भनेर दबाब दिने यदि आवश्यकता हो भने त त्योभन्दा माथिल्लो बढी त्यसलाई गभर्न गर्ने बढी मन्त्री परिषद कार्यालय अथवा प्रधानमन्त्री कार्यालय अथवा गभर्मेन्ट नै भनौँ, उसले दबाब दिन सक्ला।
हो, होइन, अर्थ यो त्यति टाढा जानै पर्दैन। अर्थ मन्त्रालयले मन्त्रीस्तरीय निर्णयबाट विगतमा गरिरहेको अभ्यासै छ हामीसँग।
होइन, मैले तपाईँको यो सेवा सुविधाबाट अलिकति कुरा डाइभर्ट भयो नि, यो फिजिकल इन्फ्रास्ट्रक्चरतिर पुग्यो नि कुरा।
ठिक छ, हो हो
यो इन्फ्रास्ट्रक्चरलाई ध्यान दिने बढी संसदको हिसाबले कुरा गर्दा त सभामुख राष्ट्रिय सभाको अध्यक्ष होला, राजनीतिक नेतृत्व, अब कर्मचारीको नेतृत्वबाट हेर्ने महासचिव होला, ती निकाय हुँदै हुँदै पुग्ने त अन्ततोगत्ता फेरि पनि पुगेर यसलाई कार्यान्वयन ल्याउने त फेरि गभर्मेन्टले नै होला।
हो हो, हजुर, हो हो नि। जस्तो अहिले चाहिँ तपाईँको बजेट भाषणमै पनि संसद आवास संसद भवन बनाउने भनेर आइसकेको छ, त्यो कुरालाई तद्रुतताका साथ अगाडि बढ्नु पर्यो।
त्यो त मन्त्री परिषदले अस्ति भर्खर निर्णय पनि गरिसक्यो।
हो, अब त्यति मात्रै होइन, अब जस्तो अब संसद आवास, संसद र कर्मचारी आवास बनाउने भनेको जग्गामा अहिले चाहिँ मन्त्री क्वार्टर बनाउने भनेर आइसक्यो, जबकि त्यो जग्गा चाहिँ त्यसको लाल पूर्जा संसदको नाममा छ, विगतदेखि भनौँ न धेरै लामो समयदेखि बसिरहेको अवस्था छ।
हो हो हो,
भनेपछि यो कुरामा विचार गरिएको छैन क्या,
भनेपछि गर्न पर्ने काममा त्यति ध्यान दिइएन।
छैन। जस्तो सांसदहरू त्यति धेरै सङ्ख्यामा हुनुहुन्छ होइन,
यो कर्मचारी पो बडो लालची भए, यिनीहरूलाई सेवा सुविधा नपुगेर दबाब दियो हामीलाई भन्ने ठानो सरकारले गर्नुपर्ने कामहरू गरिदिएन।
होइन, जस्तो हरेक सांसदलाई हामीले 18,000 डलर भाडा दिन्छौँ, त्यो भाडा त सबै जोगिन्थ्यो नि त त्यहाँ क्वार्टर बनाउँदा त,
तर यो विवेक त आज होइन, विगतदेखि पुर्याउनु पर्थ्यो।
होइन? अझै पनि त यो गर्दाखेरि त यो इकोनोमिकै हुन्छ नि, होइन, मितव्ययी नै हुन्छ नि,
हो, तर आजबाट थाल्दा पनि समय त लाग्छ भनिन्न।
होइन? लाग्नु ठुलो, हामीले त्यो कुरा चाहिँ स्वीकार्न तयार छौँ कि यस्ता सुविधाहरूको काम सुरु गरौँ न, इनिसिएसन गरौँ न, त्यसपछि त मान्छेले पैसा खोज्दैन नि, उसले सुविधा खोज्छ नि। सुविधा प्राप्त भएपछि त त्यो पैसा के को लागि भन्दा आखिर त्यही कम्पेन्सेसनको लागि त हो नि। कोठामा भाडा तिर्नु परिरहेछ होइन, हामीले बस्दाखेरि हामीले चाहिँ पाएको सुविधाले हामीलाई पुगिरहेको छैन, बालबच्चालाई पढाउनु पर्यो, हरेक कुरा छ नि। तपाईँ आफै भन्नु न, 3-3 वर्षदेखि बढिरहेको छैन तलब पनि।
भनेपछि यो अवस्था ल्याउने त उनीहरूलाई भनौँ न, जो पदाधिकारी छन् उनीहरूलाई लाग्दै आएको ब्लेम पनि हट्छ एक हिसाबले, होइन?
नेपाल सरकारले हो, एकदमै एकदमै हो, एकदम सजिलो
जनस्तरबाट जुन आलोचना आएछ त्यो हट्छ, एक कर्मचारीलाई पनि अप्ठ्यारो हुने परिस्थिति रहेन।
हो, हो नि।
अब अन्तिममा मसँग समय कम छ, यसै पनि हाम्रो कार्यक्रम 4-5 मिनट ढिला नै भयो।
हजुर, ठिक छ, हजुर
1 2 3 गरेर तपाईँले सजेसन दिनुभयो भने सरकारले लङ टर्ममा परिणाम आउने गरेका काममा ध्यान दिनु पर्यो, तपाईँले त्यो भन्नुभयो, सजेस्ट गर्नु पर्यो।
हजुर
1 2 3 गरेर पिङ पोइन्ट तिनवटा कर्मचारीको अहिलेको समस्या, इभन यो ओभरअल कर्मचारी तन्त्रमा देखिएको संसदका कतिपय कामले गति लिन सकेनन् भनेर पनि आक्षेपहरू आइरहेका छन्, दोस्रो त्यो, र सरकारको आलोचना, यी तिनटैलाई रोक्ने गरी अथवा यसमा फ्रुटफुल हुने गरी परिणाम द्रुत अवस्थामा देखिन गर्नु पर्ला के, तपाईँलाई के लाग्छ?
हजुर हजुर हो, हजुर। मलाई पहिलो नम्बरमा चाहिँ यो संसदीय अभ्यासलाई हामीले प्रदेशसम्म लगिसकेका छौँ। यो संसदीय अभ्यास चाहिँ सङ्घीय मोडलमा गइसकेको अवस्थामा चाहिँ पहिलो नम्बरमा संसदीय जुन विशेषीकृत सेवा छ यसलाई चाहिँ 7 प्रदेश र यो सङ्घसँग समन्वय गरेर नेटवर्क बनाएर यो जनशक्तिको चाहिँ व्यवस्थापन गर्यो भने यसले चाहिँ राम्रो परिणाम दिन्छ भन्ने मलाई नम्बर 1 लाग्छ।
त्यो भनेको प्रदेशतिर पनि जान मिल्ने, यता पनि आउन मिल्ने, जसो गर्दा पनि भयो भन्न खोज्नुभयो कि
हो, एकअर्कामा सहयोग गर्ने वातावरण बनायो भने हो यसलाई विशेषज्ञ सेवाको रूपमा लाने र विशेषज्ञहरूको सेवाको रूपमा चाहिँ जाने।
प्रशासनतिर होइन, यही संसदको। ओके,
यहाँ त
लाने नभने पनि मानेको त अहिले छ नि फेरि।
होइन, नम्बर 1मा चाहिँ त्यो होइन, हामीले त्यहाँ रुम क्रिएट गर्नु पर्यो नि।
ओके, एउटा
अनि दोस्रो, यदि त्यो यो सम्भव छैन, विशेषीकृत बनाउन सकिँदैन, सेवा सुविधा दिन सकिँदैन भने दोस्रो विकल्प भनेको यो सेवा डिजल्भ गरेर प्रशासन सेवालाई प्रयोग गर्ने। जो
त्यो असम्भव हुने कुरा खै ठिक छ, तपाईँले छलफलमा ल्याउनु एउटा डिस्कोर्स हुनसक्छ।
होइन अहिले सम्भव, अहिले ट्राई गरिराख्नु भएको छ, प्रदेश सभामा उहाँहरूले प्रशासनकै दरबन्दी क्रिएट गरिसक्नु भएको छ।
ओके
त यो हिसाबले उहाँहरूको सोचाइ के छ भने त्यहाँ प्रशासनले नै सेवा दिन्छ भन्ने छ, त्यहाँ दिन्छ भने यहाँ किन दिँदैन, स्वाभाविक छ। यो 350 होइन, हिजो राजप्रसादका कर्मचारीहरू आएर प्रशासनमा सामेल भए भने यो 350 जना कर्मचारीलाई छुट्टै सेवा बनाएर राखिरहनु जरुरी छैन।
ओके, डिस्कोर्स गरौँ, ठिक छ, बुझ्यो।
त्यसैले दोस्रो मान्यता भनेको त्यो। अब तेस्रो मान्यता भनेको चाहिँ अहिले ONM survey गरेर यो सङ्घीय संसदको जुन संरचना, यसमा चाहिँ सेवा प्रदाय गर्ने जुन समिति मोडल छन्, यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो। यसलाई क्यालेन्डर सिस्टममा जाने हो कि अथवा यसलाई व्यवस्थित गर्नको लागि चाहिँ आवश्यक पर्ने कदमहरू चाल्नु पर्यो। यो तीन काम गर्यो भने मलाई लाग्छ सजिलै निकास पनि निस्किन्छ, हाम्रो काम गर्ने एकदम सजिलो तरिकाले हामी यसलाई अगाडि बढाउन पनि सक्छौँ। त्यो एक नम्बरको काम गर्दाखेरि चाहिँ स्थानीय तहकोलाई पनि जोड्न सक्यो भने अझ राम्रो हुन्छ। स्थानीय तहमा पनि अहिले नियम ऐनहरू बन्न थालेका छन् होइन, सभाहरू छ, त्यहाँ पनि सपोर्ट गर्न सकिने तरिकाले हामी गयौँ भने यसले चाहिँ राम्रो निकास दिन्छ,
हो, यसले गति संसदकै काममा पनि दिन्छ।
एकदम सहयोग पुर्याउँछ।
अब मानिलिउँ तपाईँहरूले अहिले गरिराख्नु भएको छ 10 देखि 4, त्योभन्दा 1 मिनट पनि हामी निम्किन्नौँ, त्यो त सुरु भइसकेको छ।
हजुर हजुर हो
यो नहुँदाको असर समयमा संशोधन हुनुपर्ने कानुन संशोधन भएनन् भने त्यसको अब्जस तपाईँहरू लिन तयार हुने कि नहुने?
हजुर। होइन, हाम्रो त त्यो कारणले त्यसले चाहिँ हाम्रो कारणले त्यो जन्मिएको हुँदैन, त्यो समस्या सिर्जना गरेको हुँदैन।
अन्तिम प्रश्न।
किन हामी 10 बजी 4 बजी हामी फुल इफोर्टमा काम गर्न तयार छौँ। हामी त्यो ऐन पास गर्नको लागि गर्नुपर्ने कामहरू हामीले गरेका छौँ। यति भन्दा भन्दै तपाईँ 10-4 भन्दा भन्दै जस्तो हिजोकै कुरा गर्दा सार्वजनिक लेखा समितिको उपसमिति राति 10 बजीसम्म बसेको छ। हामीसँग अगाडि इक्जाम्पल छ, अस्ति 11 गतेको हाउस 4 बजी सुरु भएर 7 बजी सकिएको छ। हाम्रो 10-4 लागू भएको छ त छैन। हामीले हाम्रो मानवीय मूल्यता, देशको सेवा गर्नलाई दायित्व हामीले नजरअन्दाज गरेका छौँ होइन।
तर प्रधान न्यायाधीशको सुनवाई त प्रभावित भयो अस्ति।
त्यो पनि त्यहाँको सुनवाई समितिले निर्णय गरेर प्रमाणित भएको, के अरे प्रभावित भएको हो। हामीले त्यहाँ हस्तक्षेप गरेर बवन्डर मचाएर गैर कानुनी हरकत गरेका छैनौँ। हामीले एउटा नैतिक दायित्व, हाम्रो जिम्मेवारी हामीले बुझेरै काम गरेका छौँ। मैले हिजोकै कुरा गरेँ नि, राति 10 बजे म आफू स्वयं घर गएको छु, म सचिव थिएँ, अहिले रहिरहेको छु लेखा समितिको, भने मैले कर्मचारी आन्दोलनलाई असहयोग गरेर हिँड्ने पर्ने अवस्था होइन नि त। म पनि एउटा पार्ट अफ कर्मचारी त हो नि। त्यो हिसाबले हेर्दाखेरि हामीले हाम्रो दायित्व निर्वाह गरेका छौँ, हामीले राष्ट्रमा आफ्नो जिम्मेवारी प्रदर्शन गरेका छौँ। हामी त्यो लोभमा लालचमा होइनौँ। हामीलाई यो नदिएर हामीलाई सेवा एउटै बनाए हुन्छ।
हवस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँ पनि।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीले आज संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेसँग कर्मचारी आन्दोलनका विषय, मूलत संसदकै कर्मचारी आन्दोलनका विषयमा संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई आज्ञा दिनुहोस्। नमस्कार।